नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोड, तर यो एपिसोड एउटा एक्सक्लुसिभ एपिसोड लिएर हामी तपाईँहरू समक्ष आएका छौँ। आजको कार्यक्रममा विशेष रिपोर्ट हामी प्रस्तुत गर्न गइरहेका छौँ। विशेष यस मानेमा छ कि अदालत परिसरभित्र बयान बदल्न, त्यो पनि बलात्कारको केसमा अदालत परिसरभित्र बयान बदल्नका लागि 5 लाख रुपियाँ पीडित महिलाको झोलामा अदालतकै कर्मचारीको मिलेमतोमा राखियो र पछि उक्त पैसा सम्बन्धित कोही प्रहरी अधिकारीहरूको रहबरमा नै उनले फिर्ता गरिन्, जसको जानकारी आएसँगै हामी आफै, म हिजो भर्खरै चितवनबाट फर्किएको हुँ र यो घटना अदालतभित्रै हामीले गाउँघरमा मिलाउने कुराहरू सुनेका थियौँ। अदालतभित्र अर्को कोठामा इजलास चलिरहेको हुन्छ, श्रीमानको इजलास चलिरहेको हुन्छ, अर्को पल्लो र वल्लो कोठामा यो हदसम्मको सेटिङ जसलाई हामीले कैद गरेका छौँ, जसलाई फलोअप गरेका छौँ, एक एक्सक्लुसिभ रिपोर्टका रूपमा आज हामीले फलो गरेका छौँ। हाम्रो हेल्प डेस्क 24 हेल्प डेस्कमा आएको एउटा कल पछि हामीले त्यस विषयको फलोअप गऱ्यौँ र म आफ्नो टिमसहित त्यहाँ पुगेर, चितवन पुगेर, भरतपुर चितवन पुगेर यस विषयको फलोअप गरेको छु। अहोरात्र हामी पुग्यौँ र पुग्ने बित्तिकै त्यस विषयको वास्तविकता जान्ने कोसिस गऱ्यौँ, जसको रहबरमा जसलाई साक्षी राखेर पैसा फिर्ता दिइयो उहाँहरूको बयान पनि हामीले लिएका छौँ। तर सम्मानित अदालतले यो विषय थाहा पाउँदा पनि हामी पुग्ने बेलासम्म कसैको बयान लिएको थिएन। उल्टो त्यहाँका कर्मचारीहरू बलात्कारको पीडामा परेकी महिलालाई तर्साउँदै थिए, धम्क्याउँदै थिए हाम्रो उपस्थितिमा, र कर्मचारी हामीलाई त्यहाँ रेकर्ड गर्न नहुने जस्ता विषयहरूमा धम्काउँदै थियो। हामीलाई थाहा छ अदालत परिसरमा अथवा कुनै पनि ठाउँमा अनुमति बगैर क्यामेरा चलाउन पाइँदैन, खिच्न पाइँदैन, तर त्यसको उद्देश्यलाई हेर्दा कुनै पनि गलत क्रियाकलापलाई सार्वजनिक गर्नु पर्दा र कोही माथि अन्याय भएको अवस्थामा त्यसको तथ्य सत्य जाँच्न खोज्दा प्रेसले त्यो एउटा स्वतन्त्रता प्राप्त गर्छ कि गलत क्रियाकलापको उजागर गर्न आफ्नो क्यामेरा जहाँ पनि चलाउन पाउँछ। प्रेस स्वतन्त्रताको त्यो स्वतन्त्रता, प्रेसको त्यो स्वतन्त्रताको प्रयोग गर्दै हामीले गर्न नहुने तर गर्नै पर्ने यो काम गरेका छौँ। यसको लागि सजायको भागीदार हुन तयार हुँदै हामीले रेकर्ड गरेका छौँ, जुन महत्त्वपूर्ण जानकारी हुन सक्छ। एक व्यक्ति 5 लाख रुपियाँ बयान बदल्नको लागि ब्यागमा हालिदिन्छ र अदालतकै कर्मचारीहरू बयान बदल्नको निमित्त बदल्नुहोस् भनेर प्रेसर दिन्छन्, विभिन्न डर धम्कीहरू देखाइन्छ, तर उनले त्यो पैसा ब्यागमा राखेको पैसा ब्यागमै रहँदा रहँदै आफ्नो बयान बदल्दिनन्, तर त्यो पैसा सुरक्षा अधिकारीलाई लगेको रहबरमा उनलाई फिर्ता होइन, सुरक्षा अधिकारीको रहबरमा फिर्ता गर्छिन्, जसलाई सप्रमाण हामीले कैद गरेका छौँ। आजको कार्यक्रम विशेष छ। आज हामी यस बारेमा कुराकानी गर्न गइरहेका छौँ र एक्सक्लुसिभ रिपोर्ट आजको कार्यक्रममा छ। अर्को एक्सक्लुसिभ रिपोर्ट छ आजको कार्यक्रममा दर्शक महानुभावहरू, मिटिङै नबसिकन, कुनै मिटिङ नबसिकन माइनटमा सही गरेर मिटिङको भत्ता लिइएको छ लाखौँ। यो कुनै दूरदराजको गाउँको कुरा छैन। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 1 वडा नम्बर 1 को यो घटना आज हामी हाम्रो कार्यक्रम मार्फत सार्वजनिक गर्न गइरहेका छौँ। विभिन्न विषयहरूमा अलग अलग पार्टीका अलग अलग विचारहरू हुन्छन्, मतभेद हुन्छन्, आफ्ना एजेन्डाहरू हुन्छन्, तर पैसा खानु पर्यो भने, भत्ता लिनु पर्यो भने, सुविधा प्राप्त गर्नु पर्यो भने अलग अलग पार्टी हुँदैनन्, एक पार्टी हुन्छन्, एक। त्यसको एउटा ज्वलन्त उदाहरण काठमाडौँ महानगरपालिका वार्ड नम्बर 1 को विषय आजको कार्यक्रममा छ। एक्सक्लुसिभली आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। अन्य धेरै विषयहरू छन्। स्टुडियोतर्फ लाग्ने समय भइसकेको हुनाले म आजलाई यति नै भन्न चाहन्छु। आजको कार्यक्रम नछुटाउने प्रयास गर्नुहोला। कथम कदाचित छुटाउनु भयो भने हाम्रो युट्युब च्यानलमा हामी पक्कै पनि राख्नेछौँ। संसारभरि बसेर हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै म कार्यक्रमबाट अहिलेलाई बिदा चाहन्छु। 8:45 बजे न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आउनेछु। आजको कार्यक्रम एक्सक्लुसिभ छ, हेर्ने प्रयास गर्नुहोला। नमस्ते।